हरे कृष्ण। आज हामी पवित्र पावन स्थल देवघाटमा उपस्थित भएका छौँ। तपाईँहरूलाई म यहाँको देवघाटको थोरै विशेषताहरू जानकारी गराउन चाहन्छु। यस देवघाट पवित्र पावन स्थल मानिन्छ, किनभने यहाँ जोसुकै व्यक्ति, चाहे उसले धर्म मानोस् या नमानोस्, जोसुकै व्यक्ति आइसके पनि उसलाई एकछिन मन्त्रमुग्ध बनाउने, शान्तिको अनुभव गराउने यो ठाउँ हो। किनभने यहाँको नदीको वेग, जो निश्चल नदीको वेग तपाईँले अनुभव गर्न सक्नुहुन्छ। यहाँको विभिन्न हरियाली हजुरले महसुस गर्न सक्नुहुन्छ। यहाँ मान्छेको विश्वासले पनि तपाईँलाई आनन्दित बनाउन सक्छ। किनभने तपाईँलाई अवगत गराउन चाहन्छु, यस देवघाटको यो निश्चल नदी, जुन नदी एकापट्टि साइडबाट तपाईँको कालीगण्डकी आएको छ भने यो साइडबाट तपाईँको त्रिशुली नदी आएको छ र यो कालीगण्डकी नदी र त्रिशुली नदी यसरी मिसिँदै गएर अगाडि नारायणी नदीको फर्मेसन भएको छ। र हामीले नारायणी नदी भनेर माथिल्लो भेगमा नारायणी नदीमा हामीले नारायणी भनेर नाम दियौँ। तर यो दुईवटा मिश्रित नदीहरू, विशेष महत्त्व बोकेका दुईवटा नदीहरू कालीगण्डकी र त्रिशुलीको मिश्रण जो नारायणी बनेको छ। र यस नदीमा हामीले स्पर्श गरिसकेपछि, यस नदीमा तपाईँले नुहाइसकेपछि, तपाईँको यसको जल छोइसकेपछि पक्कै पनि सम्पूर्ण पापहरू पखालिने भन्ने एउटा विश्वास छ, एउटा धार्मिक मान्यता छ। र सोही अनुरूप विभिन्न भक्तजनहरू विदेशबाट पनि विभिन्न भक्तजनहरू यस देवघाटमा उपस्थित हुनुहुन्छ, यस देवघाटमा आउनुहुन्छ र भक्तजनहरूका लागि सहज स्थिति होस् भनेर यहाँनिर तपाईँहरूको बोटिङको पनि व्यवस्था गरिएको छ। र बोटिङबाट भक्तजनहरू यतापट्टि आश्रम रहेको छ र आश्रमबाट भक्तजनहरू चाहिँ पारिपट्टि मन्दिरको दर्शन गर्न जान सक्नुहुनेछ। र हामी केही बेर यहाँ, हामी वास्तवमा यहाँ च्यान्टिङ गर्न आएका छौँ, मन्त्र मेडिटेसन गर्न आएका छौँ, ध्यान गर्न आएका छौँ। कैयौँ भक्तजनहरू यहाँ ध्यान गर्न आउनुहुन्छ, कैयौँ भक्तजनहरू यहाँ नदीको वेग सुन्न आउनुहुन्छ, कैयौँ भक्तजनहरू शान्तिको लागि आउनुहुन्छ, कैयौँ भक्तजनहरू आफ्नो प्रपोजले आउनुहुन्छ। तर जुन प्रपोजको अन्तिम उद्देश्य चाहिँ शान्ति नै रहन्छ, आनन्द नै रहन्छ। यो भिडभाड, कोलाहल स्थिति, यो वातावरण, यो इन्टरनेटको दुनियाँ, यो जन्जालको दुनियाँबाट अलिकति पर आएर शान्तिको अनुभव गर्नका लागि यहाँ विभिन्न भक्तजनहरू भनौँ या विभिन्न चाहिँ मानिसहरू यहाँ आउनुहुन्छ। र म हजुरहरूलाई थोरै देवघाटको परिदृश्य देखाउन चाहन्छु। हामी एकछिन मन्त्र मेडिटेसनलाई एकछिन थाती राख्छौँ, थोरै हामी जलको स्पर्श लिन्छौँ। र हजुरहरू पनि आउन सक्नुहुन्छ यस देवघाटमा, यस पावन स्थलमा हजुरहरू पनि आएर आनन्दको अनुभव लिन सक्नुहुन्छ, आनन्दको महसुस गर्न सक्नुहुन्छ। पक्कै पनि देख्न सक्नुहुन्छ यहाँ भक्तजनहरूको भिड छ। आज इङ्ग्लिस डेट अनुसार न्यु इयर, यो न्यु इयर मनाउन पनि मान्छे देवघाट आउनुभएको छ। किन मान्छेलाई शान्तिको खोजीको आवश्यकता छ, मान्छे शान्तिको खोजमा छ र यो भिडभाडको कोलाहल सांसारिक जीवनबाट केही क्षणलाई भए पनि आनन्दको अनुभव गर्नका लागि यहाँ भक्तजनहरू आउनुभएको छ। देख्न सक्नुहुन्छ यहाँ डुङ्गाको व्यवस्था गरिएको छ। र तपाईँहरूलाई जानकारी गराउन चाहे, ऱ्याफ्टिङ सेवा समिति जुन टिकट काउन्टर छ त्योभन्दा पारिपट्टि चाहिँ तपाईँहरूको यो किनार साइडमा चाहिँ आश्रम छ। अब टाढा टाढाबाट आउनुहुने भक्तजनहरूका लागि साँझ बाँस बस्ने व्यवस्था पनि गरिएको छ यहाँ आश्रममा। र रामानुजाचार्यको चाहिँ हाम्रो साइडमा मूर्ति पनि रहेको छ। देख्न सक्नुहुन्छ ऱ्याफ्टिङ सेवा समितिभन्दा परपट्टि तपाईँहरूको एउटा झोलुङ्गे पुल छ, त्यो साइडबाट गयो भने झोलुङ्गे पुल भएर पनि हामी जान सक्छौँ। र यो हरियाली नदीको वेग र उतापट्टिको साइडबाट कालीगण्डकी बगिरहेको छ भने योपट्टिको साइडबाट तपाईँको त्रिशुली नदी बगेर जुन सङ्गम छ त्यहाँ त्रिशुली र कालीगण्डकीको त्यो सङ्गमलाई हामीले नारायणी भनेर नामाकरण गऱ्यौँ। र त्यो नदी चाहिँ नारायणी बगेर चाहिँ अगाडि पुलचोकसम्म अथवा नारायणी नदी चाहिँ उता नारायणी पुलसम्म चाहिँ भनौँ न त्यो हुँदै अगाडि गएको छ र यसरी दुईवटा नदीको समागम भएर अगाडि बढेको छ। भनिसकेपछि यहाँको विशेषता थुप्रै छ। देवघाटको महिमा गान यसरी मैले गाएर सक्दिनँ। देवघाटको महिमा थुप्रो ठुलो महिमा छ देवघाटको। आउनुहोस्, देवघाटमा शान्तिको अनुभव गर्नुहोस्, परिदृश्य हेर्नुहोस् देवघाटको।